वृद्धि भइरहेको छ, उन्नति भइरहेको छ र सुखको वृद्धि भइरहेको छ र तपाईको घरमा कहिल्यै पनि नराम्रो प्रभाव पनि रहँदैन र लक्ष्मीले सदा कृपा प्रदान गरिराख्नुहुन्छ। 108वटा लौङ, एउटा काँचको बोतल, तपाईले 24 किलो नुन अटाउने या तपाईले अलिकति ठुलै अब नभएदेखि 1-2 किलो नुन हाल्ने, त्यही नुनलाई चाहिँ अक्षय तृतीया दिनमा खरिदेको नुनलाई चाहिँ तपाईले वर्षभरि त्यसैमा खनाउने। 108वटा लौङ फुल नभाँचिएको तल पिँजामा राख्ने र तपाईले 24 किलो नुन खरिद्ने। र आज म यो नुनसँग सम्बन्धितको विषय लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने, पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। आज नुनसँग सम्बन्धित अक्षय तृतीयाको दिनमा यो अमृत वर्षा र शुभ योग परेको छ। सबैजना श्रद्धालु भक्तजनलाई फेरि पनि यो अक्षय तृतीयाको शुभकामना टक्राउन चाहन्छु। हिन्दू सनातन धर्ममा अक्षय तृतीयाको विशेष महत्व र विशेष गरेर निकै शुभ दिन, लगभग 500 वर्ष यताकै दुर्लभ योग परेको छ। वैशाख शुक्ल पक्ष अक्षय तृतीयामा यो मनाइन्छ। यस वर्ष अक्षय तृतीया तपाईको लागि वैशाख 17 गते परेका छन्। देवी लक्ष्मीको पूजा गर्नु यो दिन अत्यन्तै शुभ मानिन्छ। यस दिन धेरै सुन, चाँदी, तामा, पितल आदि नयाँ कपडा, कार, बाइक, कम्प्युटर, मोबाइल आदि किन्नको लागि पनि शुभ दिन मानिन्छ। र यो मैले जुन टिप्स भन्दैछु हजुरहरूलाई, यो टिप्स तपाईले गर्नुभयो भने तपाईको लागि धेरै शुभ मानिन्छ। यस दिन दान गर्नाले कहिल्यै नाश नहुने अक्षय फलको प्राप्ति हुन्छ। यस दिनमा हामीले के के किन्ने, के के नकिन्ने, के के नगर्ने, के के खाने, के के नखाने, कस्ता कस्ता उपायहरू गर्ने र नुन किन किन्नुपर्छ, किन किनिन्छ नुन, नुन किन्नाले के हुन्छ, नुन किनेर राख्नाले के हुन्छ, नुन त सधैँ किनिन्छ, नुनले पनि भाग्य बदल्न सकिन्छ भन्ने कुराहरू हुन सक्छ। र आज म अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा यो शुभ कार्य गर्नका लागि धेरै शुभ मानिएको छ अक्षय तृतीयाको दिन। र यस दिन तपाईले दान गर्नाले विशेष लाभ पुरा प्राप्ति हुन्छ। यस दिनमा पूजा गर्नाले, पुराणहरूमा भनिएको छ कि यस दिन दान गर्नाले सम्पूर्ण पाप नष्ट हुन्छन्, हजारौँ तीर्थको फलको प्राप्ति हुन्छ। जति सक्यो त्यति दान गर्ने। अक्षय तृतीयाको दिनमा खाँचो परेकालाई सहयोग गर्नुपर्छ। अक्षय तृतीयाको दिनमा भाग्य जाग्छ। ज्योतिष शास्त्रमा थप ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुन्छ र शुभ कर्म गर्नुपर्छ, जसले कर्मले असल परिणामहरू दिन्छ। र अक्षय तृतीयाकै दिनमा कुनै पनि गलत कामहरू गर्नु हुँदैन, नराम्रो कामहरू गर्नु हुँदैन। गलत काम गर्दा अनेक प्रकारका पापहरू भोग्नुपर्छ। यस दिन नराम्रो काम गर्नेलाई जीवनभरि नर्क जानुपर्छ। यस दिन हामीले नराम्रो परिणाम गलत काम गर्नको आउँछ र नर्क परिवारको विनाश हुन्छ। यो दिनमा शुभ नुन किन्न अत्यन्त शुभ मानिन्छ र यस दिन दान गर्नाले पनि शुभ मानिन्छ है त। मैले तपाईको लागि यसको बारेमा आज लिएर अक्षय तृतीयाको दिनमा विशेष गरेर कोही व्यक्ति यदि जीवनमा अनेक प्रकारको धन बचत भएको छैन, बाधाहरू छन्, परिवारमा कलह छ, लडाइँ छ, झगडा छ भने यस दिन तपाईले नुन दान गर्नाले जीवनमा सबभन्दा ठुलो सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ। नेगेटिभ एनर्जी र नराम्रो प्रभावहरू सम्पूर्ण हटेर जान्छ। यो दिनमा तपाईले दान गर्ने चाहिँ जीवनमा अत्याधिक शुभ फल कहिले नाश नहुने अक्षय फलको प्राप्ति हुन्छ। ज्योतिष शास्त्रमा शुभ दिनमा नुन दान गर्नाले पितृहरू पनि प्रसन्न हुन्छन् र भूत, प्रेत, बाधा आदि पनि हट्छन्। यसबाट उहाँले जुन व्यक्तिले दान गर्छ हाम्रो जीवनमा सबै समस्याहरू हटाइदिनुहुन्छ लक्ष्मीले। र अक्षय तृतीयाको दिनमा नुन किन्नु अत्यन्त शुभ मानिन्छ। नुन दान गर्नाले पितृहरू खुसी हुने र यो दिनमा नुन किन्नाले र घरमा राख्नाले शुक्र मजबुत हुने र तपाईको लागि धनधान्यको वृद्धि हुने भनेर बताइएको छ। अब तपाईले सबभन्दा पहिला किन्नु पर्यो एउटा काँचको सिसा किन्नु पर्यो, 2 किलो, 5 किलो, 10 किलो अब कति हुन्छ त्यसमा नुन किन्ने एउटा तपाईले नुन खोलेर हाल्ने भाँडो किन्नु पर्यो, एकदम काँचको, सकेसम्म माथि रातो ढक्कन या पहेँलो ढक्कन भएको किन्नु होला। अनि त्यसपछि चाहिँ तपाईले चाहिँ त्यो नुनलाई चाहिँ त्यसमा खनाउनु होला। त्यो दिनमा नुन अब तपाईले एकैचोटि किन्नु होला, यस्तो फेरि यो वर्षभरि नै तपाईले प्रयोग गर्न सक्नुहुन्छ। नुन सधैँ तपाईले यदि दान गर्ने इच्छा छ भने यो दिनमा नुन दान गर्नाले शुक्र मजबुत हुन्छ, चन्द्रमा बलियो हुन्छ, जीवनमा धन सम्पत्तिको वृद्धि हुन्छ, लग्जरी लाइफको प्राप्ति हुन्छ। र यस दिन ब्राह्मणहरूलाई नुन दान गरियो भने सबभन्दा शुभ फलको प्राप्ति हुन्छ। र एउटा कुरा मनमा राखेर तपाईले कहिल्यै पनि नुनको दान स्वीकार गर्दैनन्, कसैले पनि नुन कसैले लिँदैन। यसबाहेक कुनै पनि खाँचो परेका व्यक्तिहरूलाई दिनुभयो भने अझ शुभ मानिन्छ। र नुन दान गर्नाले हरेक समस्याहरू टाढा हुन्छन्। अक्षय तृतीयाको दिनमा यी कार्यहरू गर्नुपर्छ। अक्षय तृतीयाको दिन अत्यन्त शुभ दिन परेको कारणले रातको समयमा नुन दान नगर्नुहोला, यो अशुभ मानिन्छ। यसबाहेक सूर्यास्तपछि नुन लिनु पनि हुँदैन, दिनु पनि हुँदैन। एउटा कुरा, यो कुराहरू विशेष ध्यान दिनुहोला। ऋणमाथि ऋणको सिर्जना थापना हुन्छ र तपाईँको शुभ तिथि होस् या कुनै पनि दिन होस्। र यसबाहेक तपाईँले चाहिँ यस दिनमा नुन तपाईँले किन्दाखेरि विशेष गरेर तपाईँले बिहानको शुभ मुहुर्तमा किन्नुहोला। र यसै गरी शुक्रलाई नुन दान गर्नु अत्यन्त शुभ मानिन्छ। चन्द्रमाको लागि पनि शुभ मानिन्छ। सेतो रङसँग शुक्रको सेतो वस्तु दान गर्दाखेरि शुक्र अत्यन्त बलियो हुने गर्छन्, हामीलाई लग्जरी लाइफको प्राप्ति हुन्छ। ज्योतिष शास्त्र अनुसार विशेष गरेर शनिबारको दिनमा अघि पछि नुन किन्नु हुँदैन, नुन अशुभ मानिन्छ, यसले घरमा ऋण बढ्छ। र समृद्धिको उपायका लागि घरमा समृद्धि, उन्नति, प्रगति, रोग नलाग्ने, धनको बचत हुने, लग्जरी लाइफको प्राप्ति हुने, जसका कारणले गर्दाखेरि 2082 सालमा वैशाख 17 गते परेको जुन यो जुन अक्षय तृतीयाको दिन छन्, यो दिनमा तपाईँले यदि नुन किन्नुहुन्छ भनेदेखि तल एउटा बोतलमा तपाईँले 108वटा लङ गनी गनी फुल नभाँचिएको राख्नुहोला। साथमा चाहिँ तपाईँले त्यहाँ माथि नुन खनाउनुहोला। त्यही नुनलाई चाहिँ तपाईँले अक्षय तृतीयाको दिनमा माता लक्ष्मीको मन्दिरको अगाडिपट्टि राख्नुहोला र भोलिपल्ट त्यो नुनलाई तपाईँले किचनमा एउटा शुद्ध ठाउँमा राखेर त्यही नुनलाई प्रयोग गर्नुहोस्। दैनिक रूपमा त्यही नुनलाई खानुहोस्। तपाईँको घरमा सदा सबै परिवारहरूमा रोग लाग्दैन, दिन प्रतिदिन तपाईँको शुक्र बलियो हुँदै जान्छ, सबैलाई राम्रो हुँदै जान्छ, सबैले उन्नति गर्छन्, प्रगति गर्छन्, समृद्धि घरमा ढोका खोलिन्छ, देवी लक्ष्मीको कृपा बनिरहन्छ र तपाईँको लागि जीवनमा उन्नति प्रगति हुन्छ। र यसै गरी तपाईँको कुनै नजर लागेको छ, कसैले दुःख दिएको छ, कसैले बाधा गरेको छ भने पनि त्यो चिजहरू हटेर जान्छ। अक्षयको दिनमा, अक्षय तृतीयाको दिनमा यो अत्यन्त शुभ दिन परेकै कारणले यस दिन परशुराम जयन्ती पनि मनाइन्छ यो दिनमा, अक्षय तृतीयाको दिनमा। र यसै गरी भगवानहरूले जन्म लिएको दिन पनि हो। अक्षय तृतीयाको दिनमा नुन किन्नाले हाम्रो भाग्य, हाम्रो घरमा सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका परेशानीबाट मुक्ति मिल्ने र जीवनमा धनधान्यको वृद्धि हुने भनेर बताइएको छ। यस कारणले हमेसा हामीले नुन चाहिँ यदि वर्षभरिकै लागि अक्षय तृतीयाको दिनमा किन्छौँ भने हाम्रो जीवनमा जे सोच्यो त्यो पूर्ण हुने र धनको वृद्धि हुने सङ्केत विशेष गरेर शास्त्रले बताएको छ। र यसै गरी तपाईँले यो दिनमा अन्य चिजहरू पनि दान गर्न सक्नुहुन्छ। यो दिनमा तपाईँले किन्दाखेरि कपास किन्नुहोस्। अक्षय तृतीयाको दिनमा कपास किन्नाले तपाईँको कुनै महँगो चिज होइन, कपास किनेर राख्नाले सधैँ जीवनमा शुक्र मजबुत भएर उन्नति, प्रगति, लग्जरी लाइफ, घरमा सुख, शान्ति, समृद्धि परिवारमा हुन्छ। काउरी किन्नुहोस्। यस दिनमा काउरीको शङ्खहरू किन्दाखेरि तपाईँको लागि शङ्ख किन्नुहोस्। जतिसुकै ऋण लागे पनि यो दिनमा शङ्ख किन्दा देवी लक्ष्मीलाई अत्यन्त प्रसन्न, लक्ष्मीको भाइ भनिन्छ। कौडी किन्नुहोस्। यो दिनमा तपाईँको लागि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि हुन्छ। यो दिनमा नुन किन्नाले तपाईँको लागि अझ समुद्री नुन जुन ढिकावाला नुन किन्नुभयो भने सधैँ तपाईँको जीवनमा भौतिक सुख, शान्ति, समृद्धि, चन्द्रदेव पनि मजबुत हुन्छन्, मन पनि बलियो हुन्छ। त्यही नुनलाई प्रयोग गर्दा, त्यही नुनलाई खाँदाखेरि मानिसले हरेक त्यो बोल्ने शक्तिहरूको पनि वृद्धि हुन्छ, मनोबल कमजोर हुँदैन। यस अक्षय तृतीयाको दिनमा माटोको भाँडाहरू, घैँटाहरू किन्नुहोस्। यो दिनमा सुन किन्नुहोस्, चाँदी किन्नुहोस् र तपाईँले यसमा चाहिँ तपाईँले अन्न भरेर राख्नुहोस्, बेसार भरेर राख्नुहोस् यो दिनमा, अनि जौ तिल किन्नुहोस् यो दिनमा। र यसले गर्दाखेरि तपाईँको जीवनमा जे सोच्यो त्यो पूर्ण हुन्छ भनेर अक्षय तृतीयाको दिनमा विशेष गरेर बताइएको छ। श्रद्धालु भक्तजनहरू, 100-500 वर्षपछिकै यताको अद्भुत दिन हो यो दिन विशेष रहेको छ ज्योतिष शास्त्रमा। अक्षय तृतीयाको दिनमा हामीले विशेष गरेर सातु, सर्बत खाने, गुड, चिनी, घिउ, दही, मह मिसाएर अक्षय तृतीयाको दिनमा ब्राह्मणहरूलाई दान गर्ने। अक्षयको तृतीयाको दिनमा यो अत्यन्त शुभ दिन भएको कारणले पानी पिलाउने, दुखी गरिबहरूलाई भोजन गराइदिनाले र यसै गरी तपाईँको तुलसीको पूजा अवश्य गर्ने। यो दिनमा तुलसीको पूजा गर्नाले पनि विशेष गरेर महालक्ष्मीको कृपा प्राप्ति हुन्छ। वैशाख शुक्ल पक्ष तृतीयाकै दिनमा तीर्थ योगमा सुरु भएको र यो दिन राति स्नान गरी लक्ष्मीनारायणको पूजा गर्ने परम्परा छ र विष्णु भगवानलाई अक्षता पूजा गरेमा सुफल प्राप्ति हुन्छ, लक्ष्मीको वास हुन्छ, धार्मिक विश्वास रहेको छ। रवि सौभाग्यको समृद्धि र इच्छाले अक्षय तृतीया भुलेर पनि तपाईँले लक्ष्मीको विष्णुको पूजाको साथ लक्ष्मीको पूजा अलग अलग नगर्नुहोला, साथमा लक्ष्मी र विष्णुको पूजा एकैचोटि गर्नुपर्छ। र लक्ष्मी नारायणको पूजा गर्नाले पनि तपाईँको घरमा धन अनि सुख अनि शान्तिहरू र समृद्धिहरूको विजय प्राप्ति भई तपाईँको जीवन सुखी बन्नेछ भनेर बताइएको छ। अक्षय तृतीयाको दिन विशेष दिन परेको कारणले गर्दाखेरि मैले यो नुनसँग सम्बन्धित विषय हजुरहरूको माझमा लिएर आएको थिएँ। सबैजनाले यो दिनको भिडियोलाई सेयर गर्नुहोला, किन भन्दाखेरि अक्षय तृतीयाको दिन महाशुभ महाअमृत योग परेको छ। सबैजनाको लागि अक्षय तृतीयाको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरको सदा रक्षा गरून् र आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अहिले यो भिडियोबाट बिदा चाहन्छु। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।